नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै कुस्माबाट शालिग्राम एफएम 100.6 मा तपाईँले सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि नेपाली जनता दलका सांसद हरी चरण शाहलाई आमन्त्रण गरेका छौं। तपाई पनि सांसद हरी चरण शाहसँगको छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज छलफलका लागि नेपाली जनता दलका सांसद हरी चरण शाहलाई आमन्त्रण गरेका छौं। हाम्रो टेलिफोन सम्पर्कमा हरी चरण शाह आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद ठाकुरजी, very very good morning from Chandranigapur, Chapur, Rautahat.
अब चन्द्रनिगापुरमा जानुभएको छ, केही समाचारहरू आएका छन्। तपाईँको नेतृत्वमा जिल्ला विकास समितिको कार्यालयमा तालाबन्दी गरिएको छ। यो जिन्दगी यस्तै यस्तै उटपट्याङ गर्दैमा जाने भयो कि क्या हो मान्यज्यू, अलि चिन्ता लाग्यो।
होइन हजुर, त्यस्तो गरेर नबुझिदिनुहोस्। मैले चन्द्रनिगापुर अथवा रौतहट जिल्लामा जुन जीविसको कार्यक्रमको माध्यममा आएको छु, मलाई बोलाइयो, निम्तो गरियो कि क्षेत्र नम्बर 1 गौरमा जीविसमा आमन्त्रण गरेर प्रत्यक्ष समानुपातिक सबै तीनटा सांसदहरूको बैठक गरेर जनताको विकासका कार्यक्रमहरूका योजनाहरू तय गर्ने र त्यो निर्णय गर्ने कुराको लागि हामीलाई बोलाइयो। हामी यहीँ आएका थियौँ। र यस यहाँलाई तपाईँले नेगेटिभ रूपले नबुझिदिएर यहाँका कर्मचारीहरू चाहिँ कोही एमाले हुने, कोही काङ्ग्रेस हुने, कोही माओवादी हुने र आफ्नो पार्टीगत दृष्टिकोणहरूलाई प्रस्तुत गर्दाखेरि मैले के भने तपाईँहरू एमालेकरण नगर्नुहोस्, यो देशलाई त्यसरी कर्मचारीहरूले त्यसरी विभक्त भएर एक पक्षीय ढङ्गले नसोचिदिनुहोस् भन्दा भन्दै पनि यहाँ योजना बाँडफाँडको कुरामा जुन यहाँ रकम बाँडफाँड गरेर खानेहरूको बिगबिगी धेरै छ र योजना बाँड्ने चाहिँ ठुल्ठुला अहिलेसम्मका शासकहरूले आफ्ना कार्यकर्ताहरूलाई पाल्ने, पृष्ठपोषक बन्ने, विकास हुन नदिने, मधेसमा विकास नहुनुको मूल कारण त्यो पनि भयो। र त्यस कारणले मैले रौतहट जिल्लाको जीविसको कर्मचारीलाई मैले के भने तपाईँहरू 10 बजे आउनुहोस्, तपाईँसँग वार्ता गर्नु छ।
अहिले त
उहाँहरू सिया प्यालेसमा उहाँहरू मोज मस्ती गरेर बस्ने, भोतेर गरेर बस्ने, भोज गरेर बस्ने र माननीय सांसद माधव कुमार नेपालजीको क्षेत्र भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू जो भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ यो देशको, यो जिल्लाबाट, उहाँले आफ्ना कार्यकर्तालाई आफू खुसी योजनाहरू बाँड्ने, हाम्रो योजना लेखिने पर्नेमा लेखिएन।
अब मान्यज्यू,
त्यस कारणले हामीले आफ्नो अधिकार, हामीले जनताको अधिकार, जनताको विकासको अधिकारको योजनाहरू हामी समान ढङ्गले सबै समानुपातिक अथवा प्रत्यक्ष जोसुकै मान्य होस्, त्यो निर्वाचन क्षेत्र विशेष कार्यक्रमलाई योजनामा लेख्नुपर्ने नलेखेको हुनाले यस्तो कारण हुन गएको हो।
अब तपाई सत्तापक्षीय गठबन्धनको एक घटक, एक दल, अब जीविस कार्यालयमा तालचा लगाउनका लागि राजधानीबाट चाबी किनेर, तालचा किनेर जिल्ला जानुभयो।
हजुर हजुर,
तपाई त विकास बोकेर जानुपर्ने होइन र भने अनौठो लाग्दैन आफैलाई?
होइन, म त विकास बोकेरै आएको। हामीले समानुपातिक सांसदले पाउने 50 लाख पोहोर सालको पनि मैले रौतहट जिल्लाको क्षेत्र नम्बर 1 मा र 4 मा र विभिन्न ठाउँ ठाउँमा मैले खर्च गरेँ। मैले बनाएका कामहरू, गरेका कामहरू, विकासका कामहरू जनताले एकदम बिल्कुल सराहना गरेका छन्। नेपाली जनता दलको हाम्रो चक्का छाप भनेपछि हामीले पक्का काम गरेका छौँ र त्यो हाम्रो पार्टीले, हामी सांसद हरी चरण शाहले गरेको विकासबाट तर्सेर अरू नेताहरूले हरी चरण शाह यो जिल्लामा किन रौतहटमा आउनुभयो, उहाँले हामीहरूको विकास, हाम्रो नेपाली जनता दलले को कार्यकर्ताहरूले गरेको जुन विकास छ त्यसलाई त्यसबाट तर्सेर अलिकति हामीलाई दुःख दिन खोज्ने र हामीले फेरि पनि अझ राम्रो काम गर्दैछौँ भनेर थाहा पाएर हामीलाई योजनामा बाँडफाँडमा बेइमानी गर्ने र आफ्ना कार्यकर्तालाई पाल्ने किसिमको कुरा गरेको हुनाले यस्तो हुन गएको हो।
तपाईँको भागमा कम पैसा पर्यो, तपाईँका आफ्ना कार्यकर्तालाई पालन पोषण जसरी अहिले अर्कोलाई आरोप लगाउँदै हुनुहुन्छ त्यो काम तपाईँका पोल्टामा आएन भनेर औडा भात होइन।
होइन, त्यस्तो होइन ठाकुरजी, यो गलत मेसेज नजाओस् रौतहटका जनतालाई। हरेक चन्द्रनिगाहपुर सहरमा पनि मैले विकास जुन ट्राफिक भवनको लागि मैले दिएको छु, जुन यहाँ जुडीबेला पहाडको जुन कुना कन्द्रामा मैले त्यहाँको दलित जनजातिको लागि जुन मैले बजेट छुट्याएको छु, जुन मैले यहाँको धार्मिक स्थान ब्रह्मस्थानको लागि जुन मैले बजेट छुट्याएको छु, त्यसै गरी मधेस बेल्टमा तपाईँको गौरमा नजिकमा सुवर्णमाई मेरो पटेल धर्मशाला मैले बनाउन लगाएको छु। जुन तपाईँको दलित मलाह र यादवहरू र सुडी तेलीहरू मुसलमान गरिबहरूको लागि जुन मैले मलैया गाविसमा बनाएको छु, जुन मैले तपाईँको धनारीमा मुसलमानहरूको लागि मैले जुन पक्का भवन बनाएको छु र गडुरामा मैले जुन कलबार अथवा वैश्य समुदायको लागि तेलीको लागि जुन मैले बनाएको छु, त्यो विकास देखेर तर्सिनेहरू यस्ता कुरा गर्छन्। त्यो विकास प्रेमीहरूले तर्सेका छैनन्। रौतहटका तमाम जनतालाई तपाईँले सोध्नुहोस्, हिजो पनि मेरो कार्यक्रम थियो रौतहटको चन्द्रनिगाहपुरको 11 नम्बर वडामा, स्वाट्टै 11 नम्बर वडाका तमाम रामेश्वर यादवको नेतृत्वमा 150 जना मान्छे एमाले, काङ्ग्रेस, माओवादी र मधेसवादी दल त्यागेर नेपाली जनता दलमा हिजो मात्रै प्रवेश गरेका छन्। तपाईँले फेसबुकमा हेर्न सक्नुहुन्छ र उहाँहरूले दस्तखत गरेर बकाइदा हाम्रो पार्टीमा प्रवेश गर्नुहुन्छ।
भनेपछि अब मधेस गजब हुने भयो।
निश्चित रूपमा मैले गरेको काम, मैले गरेको क्षेत्रमा निश्चित रूपमा रौतहट 1 नम्बरमा मात्रै होइन कि रौतहट जिल्लामै मेरो पाइला परेपछि अरू मान्यहरूले पनि विकासतिर।
हुन त मान्यज्यू पुरानो घटना भइसक्यो, अदालतबाट पनि त्यसको छिनोफानो भइसकेको हो।
बढाउनु होला कदम। हजुर हजुर,
तपाईँको मार्ग निर्देशन, तपाईँको संरक्षण कस्तो हुन्छ भन्ने कुरा त तपाईँको छोरी गायत्री शाहको व्यवहार र प्रकरणबाट पनि तपाईँका मतदाताले जान्दा हुन्, बुझ्दा हुन्।
बहुत राम्रो कुरा कोट्याउनु भयो तपाईँले। यो पुरानो घाउलाई कोट्याउने, यो पुरानो घाउलाई कोट्याउनु भयो, मलाई बहुत राम्रो लाग्यो कि यो घाउलाई कोट्याउँदाखेरिमा मलाई सम्झना आउँछ कि हाम्रो नेपाली जनता दलको ती कान्छी सभासद गायत्री शाह जो तपाईँले भनेको इङ्गित गरेको जुन काण्ड, जुन महाकाण्ड, जुन पासपोर्ट 1 करोड 62 लाखमा बेचेका कुराहरू तपाईँका मिडियाहरूले जुन गरे र यो मिडियाहरूलाई गराइयो गलत सूचनाहरू दिएर त्यो प्रशासनले, त्यो शासकहरूले तत्कालीन अवस्थामा नेकपा माओवादी प्रचण्डका पक्षमा भोट गर्ने नेपाली जनता दल, परिवर्तनकारी शक्तिका लागि भोट गर्ने जनता दललाई कसरी समाप्त पार्न सकिन्छ त्यो योजनाको तहतमा यो देशका शासक प्रशासकले ती सिध्याउने खेल खेलेका हुन्।
अलि डराई डराई कोट्याएको नि
ती कान्छी सभासद गायत्रीका आवाजहरू जुन यो देशका जनताका, समग्र नेपाली जनताको, हिमाल पहाड तराईको जनताको सबैको हितमा बोलेका कुराहरूले गर्दा गायत्री शाह अब यो देशको ठुलो नेता हुने भए र धेरै साथीहरूको धेरैको बहुमतको हुनाले गर्दा हामीलाई त्यो फसाइएको हो।
मान्यज्यू, अब यो सबैलाई यस्तै लाग्ने नि अघि
त्यो फसाउने कुरामा हामी धेरै कोट्याउनुतिर नजाउँ, अहिले समसामयिक कुरामा आउनुहोस् भन्ने मेरो निवेदन छ। कुरा अदालतमा छ।
सबैलाई यस्तै लाग्ने के होइन, फसाउन खोजेको जस्तो लाग्ने, आफू अब राम्रो हुँदै भएको अरूलाई औडा भएको लाग्ने।
अच्छा, त्यसको फैसला जनताले गर्नेछन्। जनताले अब रौतहटका जनताले बुझ्नेछन् र सर्लाहीका जनताले बुझ्नेछन्। र त्यसै गरी दोलखामा म चुनाव लड्छु, दोलखामा मैले विकास गरेको छु, त्यहाँ मैले जुन भूकम्प पीडितलाई जुन मैले योगदान गरेको छु, त्यो दोलखाको जनता पनि बुझ्नेछन्।
मानेज्यू, अब तपाईँ त लामो समय,
सिन्धुपाल्चोकको जनताले निर्णय गर्छ, यो देशको तमाम नेपालीले नेपाली जनता दलको बारेमा निर्णय गर्नेछ।
हजुर,
त्यो आगामी चुनावमा तपाईँले थाहा पाउनुहुन्छ।
अब तपाईँ त लामो समय पहाडमा पनि बस्नुभएको, दोलखाबाट चुनाव लड्नु भएको,
बसेको म 22 जिल्लामा मैले पहाडमा मैले ठुल्ठुला सडकहरू र पुलहरू बनाएको छु।
हजुर।
म इन्जिनियर मान्छे, मलाई पहाडको पनि पीडा मलाई थाहा छ, मधेसको त म थाहा नै छ।
अब मान्यज्यू प्रश्न राखौँ कि भनेको नि, अब दोलखाबाट चुनाव लडेको मान्छे तपाईँ अहिले सत्तापक्षीय हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले क्षेत्र नम्बर 5 का पहाडलाई मधेसबाट अलग्याउने प्रस्ताव अगाडि सार्नु भएको छ, गजबै गर्नुभयो होला होइन?
हजुर, प्लिज प्लिज। मलाई हाँसो लाग्यो, मलाई तपाईँको कुरा बहुत राम्रो लाग्यो मलाई।
भन्नुहोस् त, हाँसेर मात्रै जवाब पुग्छ कि केही अरू भन्नु पर्ला, अर्थ्याउनु पर्ला?
यो होइन, म हाँसेको किनभने नि, अब म कथा नभनौँ, जसको जुत्ता थियो पसलमा र जसले जुत्ता बेच्न राखेका थिए ग्राहकलाई जुत्ताले हान्ने प्रयास गरेका थिए, त्यो ग्राहकले नै त्यो जुत्ता पसलेलाई जुत्ताले हानिदिएछ एक ठाउँमा। त्यसकारण त्यो कथातिर नजाउँ। यो सम्माननीय प्रधानमन्त्री हाम्रो केपी ओलीज्यूले 13 ठाउँमा दस्तखत गरेर सम्माननीयबाट उहाँ हुनुभन्दा अगाडि नै उहाँले 13 ठाउँमा सिग्नेचर गर्नुभएको थियो।
यो जुन 5 नम्बर प्रदेशको बारेमा लेखेर दिनुभएको थियो र सुशील कोइरालाले पनि सही गर्नुभएको थियो।
होइन, अब यहीँनिर मान्यज्यू यहीँनिर तपाईँले प्रश्न सुन्दिनुहोस् कृपया।
त्यतिखेर सुन्नु न, प्रश्नमा जवाब दिनु न। अनि त्यतिखेर हामीले प्रचण्डले हामीले मानेका थिएनौँ, तर आज प्रचण्डज्यूले, अहिलेको सामान्य प्रधानमन्त्रीजीले केपी ओलीज्यूको प्रस्तावलाई केपी ओलीज्यूकै टाउकामा बजार दिनुभएको छ। अब उहाँलाई दर्द भइरहेछ। यो छुट्याउने सुट्याउने कुरा उहाँले गर्नुभएको
मान्यज्यू एकछिन, तपाईँले यो रकमी जवाफ त दिनुभयो होइन। तपाईँ पहाडमा काम गरेको मान्छे, हिमालको चिन्ता गर्ने मान्छे, दोलखाबाट चुनाव लडेको मान्छे, केपी ओलीज्यूले 13 ठाउँमा हस्ताक्षर गरेर बिगार्नु भयो होला, के गर्नुभयो होला?
हो।
अहिले प्रधानमन्त्रीले प्रदेश नम्बर 5 का पहाडी जिल्लालाई मधेसबाट अलग्याउने गरी पुनर्सीमाङ्कन गर्दा बिगार्नु भयो होला अथवा राम्रो गर्नु होला, के गर्नुभयो होला? तपाईँलाई चाहिँ के लाग्छ, यो सही हो? केपी ओलीले हस्ताक्षर गरेको पनि सही थियो, अहिले उहाँले विरोध गरेको गलत छ होइन? पुष्पकमल दाहालज्यूले अगाडि बढाएको सही छ अथवा गलत छ? तपाईँको धारणा भनिदिनुहोस्।
म भनिदिन्छु, नेपाली जनता दलले त आफ्नो संहिताको खाका 2065 साल ज्येष्ठ 24 गते नक्सा सहितको प्रस्तुति गरेको एक खालको छँदैछ। त्यसमा केही मिल्दोजुल्दो अझ केपी ओलीज्यूले सम्माननीय भूतपूर्व हुनुहुन्छ उहाँले प्रस्तुत गर्दाखेरि तापनि अझै द्वन्द्व रहन्छ। द्वन्द्व कहाँको त? कैलाली कञ्चनपुरको र तपाईँको पूर्वको झापा मोरङ सुनसरीको, त्यो द्वन्द्व पनि मिलाउनुहोस्। यहाँ पहाडबाट मधेस छुट्याउने र मधेसबाट पहाड अल्याउने भन्ने कुरा कहाँबाट आयो? यो कुरै छैन। यो देशमा संहिता हुनुपर्छ। संहिताको 5 आधार र 4 सामर्थ्यको एक आधारमा गर्ने भने प्रिन्सिपल, त्यो संविधानको अन्तरिम संविधानको जुन हाम्रो जुन एउटा प्रिन्सिपल, जुन एउटा अब्जेक्टिभ थियो
होइन, सीमाङ्कन कस्तो हुने हो त बुझिने गरी मैले ठ्याक्क जवाफ दिनुहोस् न। जस्तो प्रदेश नम्बर 5 का पहाडी जिल्ला मधेसबाट हटाउने गरी पुनर्सीमाङ्कन गर्दा गलत भएको छ कि ठिक भएको छ?
होइन। यो त केपी ओली सम्माननीयबाट सुशील कोइराला बित्नुभयो, उहाँबाट हस्ताक्षर भएकै कुरालाई प्रचण्ड पनि समर्थनमा आउनु भनेको, प्रचण्ड पनि समर्थन आउनु भनेको नेपाली जनता दल पनि समर्थन आउनु नै हो।
मान्यज्यू, तपाईँ आफ्नो निर्णयमा तपाईँ
त्यस कारणले अहिलेको यो संशोधनलाई पारित गरेर जाँदै गर्नुपर्छ र बाँकीलाई आयोग गठन गर्ने प्रस्ताव गर्नुपर्छ सम्माननीय प्रधानमन्त्रीज्यूले। त्यस कारणले यहाँसम्म उहाँको कदम, प्रचण्डजीको कदम, देउवाजीको कदमलाई मैले अहिले सम्मानित भनेको छु।
भनेको ताक पर्दा तिवारी नत्र गोतामेमै ठिक छ।
गलत हो। नेपाली जनता दलले त्यस्तो कहिले पनि गरेको छैन। हामीले नारायणी गण्डकीभन्दा पूर्व मेचीसम्म र नारायणी गण्डकीभन्दा पश्चिम महाकालीसम्म एउटा चुरे डाँडाभन्दा तल जहाँ कि पहाडीको बासिन्दा पनि छ र भारतको सिमानासम्म बुद्धभूमि प्रदेश, एउटा पश्चिमतिर पूर्वतिर सीताराम विराट प्रदेश र पहाडतिरको उत्तरी पूर्वी पहाडलाई हामीले सगरमाथा भृकुटी प्रदेश भनेका छौँ, मध्य पहाडलाई मञ्जुश्री प्रदेश भनेका छौँ।
तपाईँले भन्नुभएको छ, तपाईँको मनमा छ नि त्यो, तपाईँ यता यो भनेका छौँ भन्ने, यता पहाड र मधेसबाट पहाडलाई मधेसबाट छुट्याउँदा ठिक छ भनेर ताली पनि पिट्ने। अनि
त्यो गलत हो, छुट्टिँदैन। हामी नेपालीहरू नेपालको माया गर्छौँ र बोर्डर छ नेपाल भारतमा भनेपछि यो इन्टरनेसनल सिमानालाई हामी नेपालको सिमानालाई हामीले रक्षा गरेर बसेका छौँ र त्यो रक्षा गरेकोमा कसैले शङ्का गर्छ भने, उसले कसैले शङ्काले लङ्का चलाउँछ भने उनको पिर हो, नेपाली जनता दलको पिर होइन।
हजुर,
यो हामीहरूको शङ्का मान
नेपाली जनता दल देशका लागि, नागरिकका लागि राजनीति गर्छ कि आफ्ना लागि राजनीति गर्छ त?
नेपाली जनता दलले नेपाली जनताको लागि राजनीति गरेको छ।
ए आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सँगै कुस्माबाट शालिग्राम एफएम 100.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले नेपाली जनता दलका सांसद हरी चरण शाहसँग छलफल गरिराखेका छौँ। हरी चरण शाहसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुनेछ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले नेपाली जनता दलका सांसद हरी चरण शाहसँग छलफल गर्दैछौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र प्रश्नका लागि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
काठमाडौँबाट नासिर खान।
हजुर, प्रश्न राख्नुहोस्।
नेताज्यू नमस्कार। तपाईँले भनाइ अनुसार रौतहटमा निकै विकास गर्नुभएको छ। त्यो हामीले हेरे अनुसार गौर बजार र चौपुरमा मात्रै छन्। त्यो बिचकोमा जति पनि गाविसहरू छन् त्यहाँका गाविस जस्तै बिर्ता चौक, हुसैनी चौक आदि, त्यहाँका बासिन्दाहरू शौच गर्नलाई खेतमा जानुपर्छ। के त्यही हो विकास भनेको?
हजुर हजुर, धन्यवाद दिन्छु। मान्यज्यू, प्रश्न बुझ्नुभयो?
अलिकति फेरि तपाईँ प्रश्न पार्नुहोस् त। म
तपाईँले रौतहटमा विकास भएको कुरा गर्नुभयो, त्यो विकास रौतहट बजार, गौर बजार र चपुर बजारमा केही भएको होला।
एकदम हो।
अरू ग्रामीण भेगको अवस्था हेर्नुहोस्, शौचालय जान पनि खुला आकाश मुनि खेत खोज्नुपर्छ। त्यहाँका बासिन्दाका ससाना केटाकेटी हेर्नुहोस्, स्कुल जान छोडेर काममा गइराखेका हुन्छन्। कस्तो विकास गर्नुभयो तपाईँले? हामीले नदेख्ने गरी, जनताले उपभोग गर्न नपाउने गरी कस्तो विकास गरेको मान्यज्यू भन्नुहुन्छ?
यस्तो छ हजुरको, त्यो जहाँसम्म खुला दिशा मुक्त गर्ने अभियान जुन छ त्यो मधेसमा होइन अलि एकदम स्पिड रूपमा चलिरहेको छ। सबैलाई सचेतना कार्यक्रम गराइरहनु भएको छ, जिल्ला विकासबाट सबैले सहयोग गर्नु भएको छ, खानेपानी सरसफाइ मन्त्रालयले पनि यसमा अगाडि बढाएको छ। अब जहाँसम्म सचेतनाका कुरा अलिकति मधेसमा हाम्रो संस्कार जुन छ त्यो हामीहरूले खुल्ला ठाउँमा अलि अक्सिजन धेरै भएको ठाउँमा अलि बाहिर बाहिर जाने प्रचलन रहेछ, फोहोर ठाउँमा बस्ने प्रचलन उहाँको रहन्छ। संस्कारिक कुराले अलिकति सुधार गर्न, सचेतना गर्न अलिकति टाइम लाग्छ, तर पनि हामीले त्यसमा चाहिँ विभिन्न कार्यक्रमहरूमा म रौतहटमा पनि गाउँ गाउँमा गएर त्यो दिशामुक्त सूत्र घोषणा भइरहेको, म प्रत्यक्ष आफू पनि सहभागी भइरहेको ठाउँहरू मैले देखिरहेको छु, गरिरहेको छु। र विकासका कुरा सहरमा होइन, म त गाउँ गाउँमा गरिरहेको छु। अहिले भर्खर पनि हिजो जुन म गएँ त्यो नयाँ बस्ती जुन छ, नयाँपुर नगरपालिका छ, त्यसको नयाँ बस्ती एउटा 7 किलोमिटर टाढा गाउँमा छ, जहाँ कि तपाईँको खानेपानी हुँदैन, जहाँ कि तपाईँको सडक छैन। अहिलेसम्म विकास छैन। त्यहाँ चाहिँ मैले एउटा धर्मशाला बनाउने, त्यहाँ एउटा अतिथि गृह बनाउने, जहाँ कि गरिबहरूले, तपाईँको गरिब जनताले आफ्नो छोरीको जयन्ती आउँदाखेरिमा राख्ने ठाउँ हुँदैन, तिनीहरू अर्का धनीका ठाउँमा, सामन्तीको ठाउँमा जानुपर्ने बाध्यता थियो। त्यसलाई मैले मेटाएर त्यहाँ चाहिँ एउटा पक्का घर बनाएर उनीहरूलाई सुविधा दिने।
मान्यज्यू, यो सामन्ती भन्नु के हो? त्यो सामन्ती भने
सामन्ती भनेपछि त यहाँले अब धेरै बुझिरहनु भएको छ, तर पनि मलाई तपाईँले मेरो परिभाषा यदि बुझ्न चाहनुहुन्छ भने मेरो परिभाषा चाहिँ मैले परम्परावादी, आफैले शासन गर्ने, आफैले हाली मुहाली गर्ने, म ठुला हुँ भन्ने र जिम्मेदारहरूले शासन गरे, पहिला राजा र जोताहरूले शासन गरे र तिनको विचारमा परिवर्तन नआउनु नै सामन्ती शासन हो भन्ने म भन्छु।
अब यस्तो त होइन होला नि। पार्टी स्थापना कालदेखि आफै अध्यक्ष बन्ने, घट्टेकुलामा घर भएको, नेता भएको, सांसद भएको, आफ्नो सेवा सुविधा आफै बढाउने, भाषण गरेर पनि जान्ने, गरिबलाई लट्ठ पार्ने भन्ने त्यस्तो प्रवृत्तिलाई सामन्त त भनिन्न होला।
यस्तो छ, निश्चित रूपमा तपाईँले, म एउटा गरिब घरको परिवारको मान्छे, मेरो बुवाले जुन एउटा हाता उडाएर मधेसमा भन्छ, त्यस्तो माछा मारेर आफ्नो जीविकोपार्जन गरेको, अकाल लाग्दाखेरिमा उखु काट्दाखेरिमा मजदुरी गरेर गाई गोरु अर्काकोमा जोतेर आफ्नो हिसाबले ज्याला गरेर कमाएर मलाई पढाएको बुवा आमाले मेरो मस्यौरा बेचेर जब मलाई गाउँ गाउँमा बजार बजारमा हटिया हटियामा थौरी बेचेर जब मलाई पढाउनु भयो, त्यो कालबाट मैले मेरो मिहिनेतबाट मैले जुन पढेँ, फर्स्ट क्लास फर्स्ट भएँ, 4 क्लासमा फेल भए पनि फेरि 5मा फर्स्ट भएँ, 8मा फर्स्ट भएँ, इन्जिनियरिङमा पढेँ, म इन्जिनियरिङमा पनि फर्स्ट भएँ, जागिर गर्ने ठाउँमा दोलखामा मैले बनाएका सडक र पुल अहिलेसम्म केही भएको छैन। त्यस्तो बलियो खालको काम गर्ने एउटा म इन्टेलिजेन्ट देशको धरोहर हुँ। तर पनि त्यहाँ मलाई अलिकति अवहेलित गरेको हुनाले मैले जागिर छोडेर 19 वर्ष 8 महिना पर्मानेन्ट जागिर खाएको इन्जिनियर, सडक विभागको इन्जिनियरले कसैले जागिर छोडेर आएको म मान्छे हो। म समाजमा विष्णु मानवसँग म 24 वर्ष त्यो पार्टीमा काम गरेको मान्छे हो रौतहटमा। र मैले आज जुन 2050 सालदेखि मैले जुन आज राजनीतिक दल नेपाली जनता दल जुन खोलेर बसेँ, समाजमा एउटा परिवर्तन ल्याउनुपर्छ र म त्यही क्रममा चाहिँ मैले इमान्दारीका साथ, मेहनतका साथ विदेशीहरूसँग 18 घन्टा 16 घन्टा ड्युटी गरेर बनाएका म कमाएका धनले मैले केही आर्जन गरेकै छु र काठमाडौँमा एउटा सानो टहरो आजभन्दा 34 वर्ष अगाडि बनाएको हो।
हजुर हजुर मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
र म निश्चित रूपमा चाहिँ गाउँमा चाहिँ हो भने जम्मा 50 खेत छ मेरो, तपाईँले सम्पत्तिको विवरण हेर्नुमा हुन्छ।
मान्यज्यू, प्रश्न सुन्दैन होला, प्रश्न सुन्दैन होला। को बोल्दै हुनुहुन्छ?
प्लिज।
नमस्कार, म कृष्ण पन्त मान्यज्यू नमस्कार।
जवाब दिनुहोस्।
यहाँको रौतहट जिल्लामा जुन किसिमको गरिबी छ त्यो भन्नलाई साध्य छैन। म एउटा सानो यहाँलाई म प्रश्न राख्छु। मार्फापट्टि कोठी भन्ने गाउँ छ यो इन्डियाको, थाहा होला यहाँलाई, माधव कुमारको पुर्खाको पहिलाको गाउँ भनौँ म। त्यहाँबाट मुसलमानहरू खुब आइरहेका छन्, कहाँ लक्ष्मीनिया गाउँ भन्ने ठाउँमा। अहिले पनि तपाईँलाई 5-10 वटा प्रमाण दिन सक्छु। त्यहाँ 8-10 वटा बच्चा जन्माउँछन्। त्यहाँ तपाईँको दलितहरू जुन छन्, हिन्दू दलितहरूले आफ्नो जलाउने ठाउँ पनि छैन होला भन्थ्यो मलाई। अब त्यहाँ तपाईँले ध्यान दिइदिनु होला। एक दोस्रो नम्बर यहाँलाई मेरो प्रश्न, यो 25 लाख जुन इन्डियनहरू त्यहाँ तपाईँले भेट्टाउनु भयो नागरिकता दिएर, म भन्छु पुराना जुन बासिन्दा हुन् त्यहाँका राष्ट्रवादी, पक्का राष्ट्रवादी हुन्। यी 25 लाख जुन तपाईँले दिनुभएको छ तिनीहरू अराष्ट्रवादी हुन्। अर्को कुरा म मान्यज्यू मलाई यसको जवाब दिनु होला, यी जुन ग्याङ छन् प्रजातन्त्रको नाममा जुन लुटेरा ग्याङ भन्छु अहिलेको राजनीतिक दललाई, मेरो जवाब राम्रोसँग दिइदिनु होला। जय होस् मेरो देश।
यहाँहरूले मुस्लिम समुदायमा 10वटा बच्चा जन्माउने, 15वटा बच्चा जन्माउने निश्चित रूपमा त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ कुरीतिहरू छन्, तिनलाई चाहिँ धार्मिक संस्कारमा अल्लाहले दिया है भनेर भन्ने गर्छन्। हेलो
हजुर, सुनिएको छ, भन्नुहोस्।
हजुर, त्यस कारणले त्यो चाहिँ अलिकति कुरीतिहरू छ। गरिबहरूमा पनि दलितहरूमा अलिक धेरै बच्चाहरू पायो भने धेरै मजदुरी गर्न पाइन्छ, आफ्नो जीविकोपार्जन गर्न पाइन्छ भने त्यस्ता खालका अलिकति गरिबी सोच छ, सोचमै परिवर्तन गर्नुपर्छ। त्यसको लागि निश्चित रूपमा मैले कार्यक्रमहरूमा भन्ने गरेको छु र यो सुधार गर्नुपर्छ, परिवार नियोजनका कुराहरू प्रभावित गर्नुपर्छ। त्यसको भन्दा अगाडि पनि सबभन्दा पहिला पोभर्टी एलिमिनेसन गर्नुपर्छ। गरिबी हटाउने भनेपछि यहाँ गरिबलाई हटाउने काम गर्दैछन् ठुला ठुला योजनाकारहरू। अहिले सत्तामा नपुग्ने हाम्रा दलितहरू, हाम्रा ती मुसलमानहरू सत्तामा नपुग्ने, जनजाति आदिवासीहरू सत्तामा नपुग्ने, नीति नबनाउने, नीति बनाउने ठाउँमा आफू पुग्न नपाउने कारणले गर्दा नेपाली जनता दलले पोलिटिकल एवेरनेस गरेको छ र पोलिटिकल एवेरनेसले बल्ल चाहिँ इकोनोमिकल मानिस हिस्सेदारी लाग्छ, इकोनोमिक र जस्टिसमा हिस्सेदारी लाग्छ।
हजुर हजुर मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
त्यस कारण नेपाली जनता दलमा मैले
को बोल्दै हुनुहुन्छ?
हजुर
हेलो मित्र मान्यज्यू नमस्कार।
नमस्कार हजुर,
म गङ्गा प्रसाद शर्मा नेपाली।
तपाईँलाई चिनेको छु हजुर।
हजुर, तपाईँका धेरै कुरा सुने। सच्चा नेपाली नागरिक भएर भन्नुपर्दा सांसद कोष र संविधान सभा संशोधनको विषय गलत छ। नागरिकको आवाज पनि सुन्ने कि तपाईँ लेन्डुप दोर्जेबाट बाहिर निस्किने? मित्र मलाई जवाफ दिनुहोस् न, हामी 3 करोड नेपालीलाई जवाफ दिनुहोस् त।
यस्तो खालको कुराहरू अब त्यो विगतमा कहाँ भयो के भयो त्यस्तो नामहरू लेखा नामहरू मलाई सम्झना नदिलाउनुहोस्। विस्तारित रूपमा यसमा चाहिँ लेन्डुप दोर्जे भन्नेहरूले शासन पनि गरे। 51 सालमा आफ्नो सरकार हुँदाखेरिमा महाकाली बेच्नेहरू यो देशमा छँदैछन्, शासनमै छन्। पहिलाका कोशी बेच्नेहरू पनि शासनमै छन्। त्यस कारणले तिनीहरू पनि लेन्डुप दोर्जे होलान्। र यो देशमा जुन एउटा क्षेत्रीयताको हिसाबले विभेदीकरण गरिन्छ, क्षेत्रीयता र जातीयताको हिसाबमा विभेदीकरण गरिन्छ, त्यो विभेदीकरण मेटाउनलाई नेपाली जनता दलले काम गर्ने गर्छ। त्यसमा हिमाल पहाड तराईमा कोही छैन पराई भन्ने पहिलो पार्टी नेपाली जनता दल हो र नेपाली जनता दलले निश्चित रूपमा पीडित मधेसीको लागि पहिलो वकालत गर्छ, पीडित दलित जनजातिको लागि पहाडमा पनि पहिलो वकालत गर्छ र सबै जनतालाई, सबै नेपालीले मानवतावादको दृष्टिकोणबाट हामी हेर्ने, एउटा सामाजिक न्यायको अवधारणा गर्ने, एउटा अम्बेडकरवाद सिद्धान्तको हामीले अँगाल्ने, नेपालमा जेपी र लोहियाका कुराहरू गर्ने र नेपालमा कर्पुरी ठाकुरका कुराहरू गर्ने, यो सात समुद्र पारबाट मार्क्सवाद लेनिनवाद आएर लछार्ने पछार्नेहरू शासन गर्नेहरूले केही गर्न सकेन र माओवादीहरूले पनि 18,000लाई हिंसात्मक दृष्टिकोणले आफू शासनमा गएर पनि केही गर्न सकेन। त्यस कारणले नेपाली जनता दलले डेमोक्रेटिक प्रचलनमा हामीले हाम्रो दृष्टिकोणलाई हरिचरण उजागर गर्नुपर्छ।
भनेको अलि अलि नजिकै मान्यज्यू, नजिकैबाट नजिकैका वादहरू, नजिकैका सङ्गतहरूबाट देश बन्छ। मार्क्सवादले केही लछार पाटो लाउन सकेन, अब नजिकैका कुराहरूले केही गर्छ कि भन्दै हुनुहुन्छ जस्तो छ।
यस्तो छ, गराएन अहिले त्यो कुरा त्यस्तो किसिमले नलिउँ। सिद्धान्त, दृष्टिकोण, विचार जहाँ राम्रो छ त्यो राम्रो विचार हामी नेपाली सबैले अँगाल्नुपर्छ। हामी मानवतावादको दृष्टिकोण, सामाजिक न्यायको दृष्टिकोणलाई अँगाल्यो भने शान्ति हुन्छ र शान्ति भएपछि बल्ल विकास।
अनि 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 मार्क्सवादले कुनै लछार पाटो लगाउँदैन पनि भन्ने, पुष्पकमल दाहालको नेतृत्वको सरकारलाई समर्थन गरेर अनि राजनीति पनि गर्ने। पुष्पकमल दाहाल त मार्क्सवादी हो नि, थाहा छ नि।
थाहा छ, त्यो परिवर्तनको आशा गरेर हामीले उहाँलाई समर्थन गर्दै आएका छौँ।
अनि लछार पाटो लाउँदैन मार्क्सवादले किन भने त फेरि?
र होइन, तिनवटा बिगार्नेहरू मध्येबाट कसले कम बिगार्नुहुन्छ, कम बिगार्नेको साथ दिनुपर्छ। र तिनवटा दुश्मन, दुईटा दुश्मन छ भने दुश्मनका दुश्मन हाम्रा मित्र हुन्छन्। त्यस कारणले हामीले नेपाली जनता दलले आफू सत्तामा त गएको छैन नि, तर दुश्मनका दुश्मनलाई हामीले सघाउनुपर्छ र त्यो देशलाई शान्तितिर लैजानेलाई, देशलाई डेमोक्रेसीतिर लैजानेलाई समस्याको समाधान गर्न थोरै पहल गर्ने प्रचण्डजीलाई हामीले भोट गरेका हो र कङ्ग्रेसलाई समर्थन गरेको हो, अरू केही पनि होइन।
हजुर, हामीसँग फेरि अर्काको श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हेलो
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर संसदजी नमस्ते।
नमस्ते नमस्ते।
तपाईँहरूको जुन यो भाषण सुन्दा हामीले त बडो अचम्मको कुरो लाग्दो रहेछन्। यो 3 करोड जनता यो जुन अहिले तपाईँहरूको संसदहरूले मात्रै तलब र भत्ता बढाइ बढाइ गर्दै हुनुहुन्छ। यो जुन अब तपाईँको 3 करोड जनताले अहिले ग्यासदेखि लिएर पेट्रोलियम पदार्थको जुन मूल्य वृद्धि भइरहेछ, त्यो कुरोको लागि तपाईँहरूले केही पहल गर्दै हुनुहुन्छ कि?
जवाफ दिनुहोस्
मैले तपाईँको कुरा बहुत राम्रो लाग्यो मलाई र नेपाली जनता दलले हामीले चाहिँ विरोध गरेका थियौँ र यी अहिले बहुमतमा ठुला पार्टी भएकै बखतमा हामी कोष जम्मा पारिहालौँ नि त भन्ने काङ्ग्रेसका र एमालेका जुन दुई सांसद अमेरिका छन् तिनीहरूले आफ्नो तलब वृद्धि गरे, तिनीहरूले गलत काम गरे, त्यो चाहिँ मैले तपाईँलाई जानकारी गराउँछु।
मान्यज्यू, के को विरोध? अनि तपाईँले त्यो लिने कि नलिने त? वृद्धि भएको तलब सेवा सुविधा त लिनुहुन्छ नि होइन?
अब यसो छ, हामीलाई जुन कानुनी रूपले जति हामीलाई उपलब्ध गराइन्छ, एउटा नेपाली जनता दलको एउटा सभासदले 40वटा जिल्लामा अहिले मेरो सङ्गठनको काम भइरहेछ, मैले कहाँबाट लुट्न जाने, म उहाँहरू जस्तो म आक्रमण गर्ने, अर्काको धन सम्पत्ति धनी छन् भनेर तिनलाई काट्न जाने त्यो होइन। यही रकमबाट मैले जनतामै वितरण गर्ने र जनताको ट्याक्सबाट आएको पैसालाई जनतामै खर्च गर्ने भनेर म आज 6 महिनादेखि जनतामा छु र जनतासँग काम गर्छु।
अनि अब अहिले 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 तपाईँ सरकार पक्षीय हुनुहुन्छ क्यारे? जनताको गरिबको कुरा पनि साह्रै मिठो गरी गर्नुहुन्छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा त्यो निर्णय बाहिर आउँदा तपाईँ कहाँ हुनुहुन्थ्यो?
नेपाल आयल निगमले आज मात्र होइन, इतिहासमा पहिलेदेखि नै घोटाला गर्दै आएका त्यहाँ कर्मचारी तन्त्र छन्। ती कर्मचारी तन्त्रले देशको आर्थिक स्थितिमा डमाडोल पार्ने, आफ्नो बिल्डिङ पक्का पक्का बनाउने, त्यहाँका जीएमहरू, त्यहाँका मन्त्रीहरूले जोसुकै नराम्रो काम गर्नेहरूको म आलोचना गर्ने हो र त्यो पेट्रोलको भाउ बढाएर, महँगी बढाएर त्यो आलोचनात्मक काम गर्ने सरकारलाई मैले भर्त्सना गर्छु र यस्तो खालको जनतालाई दुःख दिने कामहरू, जनतालाई महँगीमा बढाउने, देशलाई जुन मानवीय सूचकाङ्क जुन हाम्रो विकास दर छ त्यसलाई घटाउने र यसरी चाहिँ जनतामाथि थोपर्ने जुन यो महँगाई छ त्यो चाहिँ विरोध गर्छु।
हजुर मान्यज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ प्रश्नका लागि।
सरकार सुधार गर्ने।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस्
अध्यक्षज्यू नमस्कार।
हजुर नमस्कार। हजुर
तपाईँको ठुला ठुला स्वरहरूबाट कुराहरू सुनियो, सुन्दै जाँदाखेरि तपाईँले मधेसका नागरिकहरूलाई चाहिँ ती चाहिँ जो शोषित पीडित छन्, जो चाहिँ श्रीमानहरू चाहिँ विदेशमा काम गर्न गएका हुन्छन्, श्रीमतीहरू घरमा चाहिँ दासीको रूपमा बसेका हुन्छन्, जो चाहिँ घरमा भएका श्रीमानहरूले चाहिँ दारू पिएर आएर सदा दिन पिटेर महिलाहरूलाई चाहिँ तथा नाम भनेर उनीहरूलाई पीडा दिइरहेको कुरालाई कसरी चाहिँ मलमपट्टि लगाउने काम गर्नुभएको छ भन्नुहोस् त?
धेरै राम्रो कुरा गर्नुभयो। नेपाली जनता दलको इतिहासमा नेपाली जनता दलले नै सर्वप्रथम यो देशमा मधेसीहरू मध्येबाट महिलालाई पहिलो पटक राष्ट्रिय अध्यक्ष बनाउने र पहिलो पटक रौतहटको क्षेत्र नम्बर 1बाट उहाँलाई प्रत्यक्षमा चुनाव लडाउने पार्टी हो। अतः महिलाहरूलाई 50% आरक्षण हुनुपर्छ, सहभागिता हुनुपर्छ भनेर संविधान सभामा वकालत गरेर भोट गराउने पार्टी हो।
मान्यज्यू, एकछिन। मान्यज्यू,
अतः मेरो मनको कुरा तपाईँले भनिदिनु भयो, मधेसमा दासी बनाएर बसेका महिलाहरूलाई नागरिक गराउनुपर्छ, उनीहरूलाई अधिकार दिनुपर्छ भन्ने मैले चाहना राखेको छु।
मान्यज्यू, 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 तपाईँको मान्यज्यू, तपाईँको मनको कुरा, मान्यज्यू, तपाईँको मनको कुरा अझै बाँकी छ।
भन्नुहोस् न।
तपाईँको दल त्यस्तो दल हो, महिलाका नाममा आफ्नै छोरीलाई सभासद बनाउने।
निश्चित रूपमा हो त्यो। नेपाली जनता दलमा जो महिलाहरू आउनुभयो, सङ्गठनभित्र जो हुनुहुन्छ, त्यो नेपाली जनता दलको विचारसँग जो सहमत हुनुहुन्छ र नेपाली जनता दलका सारा केन्द्रीय कार्य समितिका सबै सदस्यहरूले जसलाई योग्य ठान्नुभयो त्यसलाई पठाउनु भयो। त्यसमा छोरी र बाउको कुरा होइन, यहाँनिर नजिक र टाढाको कुरा होइन, यहाँ हिमाल र पहाडको मध्येको कुरा होइन।
रमाइलो के, पहिलो पहिलो संविधान सभामा छोरीलाई पठाउने, दोस्रोमा बाउलाई पठाउने। जनता दल त गजबै छ, जनताको पक्षमा छ।
जनताले दिएका भोट 35,000का जनताले प्रतिनिधित्व गरेका भोट, तिनका प्रतिनिधि 41 सदस्य हाम्रो केन्द्रीय कार्य समितिले निर्णय गरेर पठाएर नेपाली जनता दलको अध्यक्ष नै जानुपर्छ भनेपछि मलाई पठाएकोमा सबै जनता खुसी छन्, सबै हाम्रा कार्यकर्ता खुसी छन्, पहाडतिरबाट भोट गर्नेहरू पनि खुसी छन्, मधेसबाट भोट गर्ने पनि खुसी छन्। नेपाली जनता दलका सबै कार्यकर्ता नेताहरूले मेरो विकासका कामलाई हेर्नु भएको नजिकबाट र उहाँहरूले परीक्षण गर्दै हुनुहुन्छ कि हरी चरण शाहले कहाँ काम गर्नुभयो, कस्तो काम गर्नुभयो, त्यो जहाँ छ चक्का त्यहाँ हुन्छ काम पक्का।
अब संसदको निर्वाचन भयो भने समानुपातिक प्रणाली त तपाईँहरूले राख्नुभएकै छ क्यारे? पालो छोराको कि भाउजूको अथवा तपाईँको पत्नीको भन्यो नि?
हजुर, नेपाली जनता दलले अब 40 जिल्लामा सङ्गठन गर्दैछ र अब आउने चुनावमा हामीले 20+1 सिट ल्याउने प्रतीक्षामा छौँ। यसमा बाउ छोरा र जनताका बाउ छोरा, जनताका सबै प्रतिनिधिले जसले जसले जसरी पार्टीमा काम गर्नुहुन्छ त्यही तरिकाले उहाँको मूल्याङ्कन गरेर आउने नै छन्।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
त्यसमा कुनै बाउ छोराको कुराहरू यता खालका विभेदीकरण कुराहरू नगरौँ।
को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म कुमार हरिहर बौद्धबाट।
भन्नुहोस्।
सांसदज्यू नमस्कार। हजुर
नमस्कार नमस्कार।
म के भन्न चाहन्छु भने हजुरले अब रौतहटमा धेरै राम्रो कामहरू गर्नुभएको छ, तर त्यहाँ चाहिँ झुप्रोमा बस्नेहरू जुन अहिले शीतलहर चलिरहेको छ तिनीहरूलाई चाहिँ के तातो नानो केही दिनुभएको छ? धन्यवाद।
मैले एकचोटि तपाईँलाई भन्दैछु कि निश्चित रूपमा गरिबहरू जुन शीतलहरमा जुन चिसो चिसो जुन अहिले चलिरहेछ मधेसमा शीतलहरी पहिले पनि चलेको थियो र धेरै वर्षदेखि सत्तामा बसेकाहरूलाई मैले जहिले पनि जागरण गराइराखेँ, जहिले पनि मैले सचेत गराइराखेँ। माधव नेपालज्यू यहाँ क्षेत्रमा रौतहटमा म हुँदाखेरिमा मैले उहाँलाई एउटा प्रपोजल दिएका थिएँ, ह्यामलेट्स फर होमलेस, एउटा 1 लाखमा बन्ने घरहरू जुन ब्याम्बू प्लस सिमेन्ट प्लास्टरले रेन्फोर्समेन्ट गरेर घर बनाउने मैले हजारौँवटा घर बनाउने जाउँ न भन्ने प्रस्ताव दिएको थिएँ, तर सत्तामा बसेकाहरूले गरेका छैनन्। अब हामीहरूले दिने विचार हो, हामीहरूको शक्ति भनेको सरकारलाई, सरकार चलाउनेलाई सचेत गराउने हो, जनताको लागि काम गर्नुहोस् भन्ने हो।
मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
हाम्रो बुद्धिले भ्याएको, हाम्रो बजेटले भ्याएको काम हामीले पक्का घर बनाइदियौँ,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
धन्यवादजी, म विश्वनाथ पाण्डे बोले।
त्यहाँ हुन्छ।
भन्नुहोस्, बुझिने गरी प्रश्न राख्नुहोस्।
हस् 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 हस्। सांसदज्यू नमस्कार।
हजुर हजुर,
म तपाईँ जस्तो जान्ने मान्छे, म खालि प्रोफेसर मात्रै युनिभर्सिटीको हो। तपाईँ जान्ने मान्छे, मैले के भन्न खोजेँ भन्नु होला भनेदेखि।
टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? 4006526 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो हजुर, धापासीबाट मुकुन्द थपलिया।
भन्नुहोस्, भन्नुहोस्,
अतिथिज्यू नमस्ते, म रौतहट जिल्लाकै कुरा गर्छु है।
नमस्ते।
अब चाँदी पुलदेखि बागमतीसम्मको घना जङ्गल कि हामीले देख्दाखेरि घाम पनि छिर्दैन थियो, त्यो अहिले ध्वंस भयो।
हजुर हजुर,
त्यस्तै चन्द्रनिगापुरदेखिको निजगढसम्मको घना जङ्गल पनि अहिले ध्वस्त भयो, अहिले छ्याङ छ्याङदी छ है।
हो
अनि चुरे पहाड पनि नाङ्गै भएको छ, पुरै त्यहाँ चाहिँ बाढी पहिरो र त्यो उसले बिगारिराखेको छ भुछेले।
हो हो।
किन तपाईँको ध्यान त्यहाँ जाँदैन? तपाईँ?
जवाब दिनुहोस्।
यो जसको सत्ता पक्षीय शासकहरूले महेन्द्रकालीन कुरा सम्झाइदिनु भयो, तपाईँ प्रश्न गरेर श्रोतावर्गले तपाईँलाई धन्यवाद छ। महेन्द्रकालीनले के गर्यो? जनता भएको ठाउँमा बाटो बनाइदिएन, पहाडमा पनि जनता भएको ठाउँमा बाटो बनाइदिएन। यो अहिले मध्य पहाडी लोक माग बन्दैछ, अहिले खुसीको कुरा हो, जनता भएको ठाउँमा विकास भइरहेछ। र मधेसमा पनि मधेसीहरू जनता भएको ठाउँमा हुलाकी राजमार्ग बनाएन। महेन्द्रकालीनले के गर्यो? जङ्गल मास्यो र रुसले अझ जनकपुरबाट तपाईँको पपैयासम्म बनाउँदिन, यो जङ्गल मासिन्छ भनेर 6 महिनासम्म काम गरेको थियो र युएसएसआर भन्ने माने एड गर्ने, सहयोग गर्ने जुन देशका राजमार्ग बनाइदिने, तिनले जनता भएको ठाउँमा बनाऊ भन्दाखेरि यो देशका महेन्द्रकालीन शासकले नमानेर जङ्गल फलान गरेर त्यसले गर्दा बासिन्दा बसाइदिएपछि त बासिन्दाले त आफ्नो उपभोक्ताको लागि आफ्नो उपभोग्य वस्तु चाहिन्छ र त्यो उपभोग्य वस्तुको लागि निश्चित रूपमा जङ्गल मासिएको छ, त्यसमा दुःख लागेको छ। त्यसलाई हामीले अब संरक्षण गर्नुपर्छ। चुरे संरक्षण त राष्ट्रपतिको अन्तर्गतमा छ, राष्ट्रपतिले त्यसको चाहिँ हेरचाह गर्दै हुनुहुन्छ।
माने यो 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 यो
सत्तामा बस्नेहरूले यो राम्रोसँग विचार गरून् भन्ने मेरो चाहना छ।
होइन भने राजनीति गरेपछि जे पनि बोले हुँदो रहेछ है, बोल्न केही लाजै नहुने क्या होइन?
यी इतिहासका कुरा हुन्, सत्य तथ्य कुरा हुन् र तपाईँले हेर्दै जानुहोस्।
तपाईँले अब उपभोक्तालाई आवश्यक पर्यो जङ्गल मासे भनिदिनु भयो।
सारा पहाडबाट मधेसमा झरे, जङ्गलबाट राजमार्गको छेउमा झरे र मधेसीहरू पनि सारा के राजमार्गको छेउमा आए। त्यहाँ विकास चाहिँ जनता त आइहाल्छ, जनतालाई त विकासबाट वञ्चित गर्न सकिँदैन।
हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
विकास नभएको ठाउँमा त सुन्नु न, बेलबहादुरजी, एउटा कुरा सुन्नु, म
मान्यज्यू, प्रश्न आइसकेको छ।
हेलो, केदारनाथ
हजुर भन्नुहोस् त,
2031 सालमा काठमाडौँमा गएँ,
नेपाल बालाजुबाट।
भन्नुहोस्।
मेरा छोराछोरीको विकास भएको ठाउँमा गएको छु नि त, किन विकास नभएको ठाउँमा जाँदैन?
सभासदज्यू नमस्कार। सभासदजीलाई सुनाउनु पर्यो। सभासदजी नमस्कार।
त्यस कारणले जनता जहाँ कहाँ जान्छ, विकास जहाँ हुन्छ त्यहाँ।
आफ्नो मात्रै बोल्ने हो कि हाम्रो पनि सुन्ने हो?
हजुर भन्नुहोस् त।
सभासदजी नमस्कार। हाम्रो देश चाहिँ नि छिमेकी भारतमा अरबभन्दा बढी जनसङ्ख्या, चाइनामा पनि अरबभन्दा बढी जनसङ्ख्या, नेपाल यत्रो सानो देशमा नागरिकता 64-65मा चाहिँ लाखौँजनाले नागरिकता लिए।
नमस्कार।
चाइना र भारतले नागरिकता यही हालतमा लिए भने तपाईँ हामी नेपालीको त यहाँ अस्तित्वै रहन्न। त्यो छानबिन चाहिँ नि मैले धेरैजना सभासदलाई भनेको छु, जनताको सुनवाई हुँदैन। भारतमा लाखौँजनाले नागरिकता लिए छन् 64-65।
हजुर, अब जब भनिदिनुहोस्, फर्जी नागरिकताको छानबिन गर्ने हिम्मत तपाईँहरूसँग हुन्छ कि हुन्न?
एकदम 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 हो। अब हेर्नुहोस्, म प्रश्नकर्तालाई यो भन्न चाहन्छु कि नेपालमा फर्जी नागरिकता कहाँ कहाँ बाँडिए त्यसको छानबिन होस्, र बाँड्नेहरू को को छन् त्यसलाई माथि छानबिन होस्। किनभने मधेसमा बदनाम गराइन्छ कि इन्डियनहरूलाई, भारतीयहरूलाई राजनीतिकमा आइयो, उनीहरूलाई चाहिँ नागरिकता बाँड्यो। नागरिकता बाँड्ने को? चन्द्रिकानन्द खरेल। नागरिकता बाँड्ने को? फलाना नेपाल। नागरिकता बाँड्ने बनाउने को? फलाना गुरुङ अञ्चलाधीश। फलाना नागरिकता बेच्ने को? फलाना फलाना। यी एउटै समुदायकाहरू मधेसका जिल्लाहरूमा जसले शासन गरे, जो शासन सत्तामा थिए, उनीहरूले नागरिकता बाँडेका हुन् र बाँड्नेलाई कारबाही हुनुपर्छ पहिला, र बाँड्नेहरूलाई ल्याएर जेलमा हाल्नुपर्छ र तिनले ती गलत नागरिकतालाई रद्द गर्नुपर्छ।
होइन भने तपाईँ त्यो ठाउँमा हुनुहुन्छ नि त, नीति निर्माणको ठाउँमा हुनुहुन्छ, अहिले सरकार पक्षीय हुनुहुन्छ, त्यसका लागि दबाब दिनुहोस् त।
अहिले पनि
अब कारवाहीको प्रक्रिया अगाडि बढाउनुहोस्, छानबिन गर्नुहोस्।
तपाईँको रेडियोबाट मैले सरकारलाई भन्न चाहन्छु, तपाईँको रेडियोबाट म सरकारलाई भन्न चाहन्छु, अहिले चेतावनी दिन चाहन्छु कि उसले छिटोभन्दा छिटो यो छानबिन आयोग गठन गरोस्, गलत नागरिकतालाई रद्द गरोस् भन्ने मेरो चाहना।
अनि हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
धेरै धेरै धन्यवाद। र रौतहटको जनताले पनि सुनिराख्नु भयो होला, देशका जनताले सुनिराख्नु होला। एक ठाउँमा मैले विकास गरेपछि सारा देश।
हजुर, यहाँलाई धन्यवाद दिन्छु। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेपाली जनता दलका सांसद हरी चरण शाहसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र दुवै बुकेश महर्जन अनि अनिस शाक्यका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।
रिलायन्सको अटुट विश्वासले अर्को इतिहास बनाउँछौ। हाम्रो रिलायन्स।